गाइस, 4 बज्दैछ होइन, 4 बजी हेर्नु न, यस्तो उज्यालो हुँदो रहेछ, कस्तो छिटो मर्निङ हुँदो रहेछ यहाँ। यसै त मलाई थाहा छ अरुणाचल चाहिँ के हो भन्दाखेरि, कति कँ कँ गरेको कि यो पनि टाउकै दुख्ने। अरुणाचल किन भन्छ भन्दाखेरि इन्डियामा सबसे फर्स्ट सनराइज चाहिँ अरुणाचलमा हुन्छ होइन। तर यतापट्टि त कुछ ज्यादै छिटो हुँदो रहेछ कि, 4 बजी हेर्नु न, 4 बजी त्यस्तो बिहान हुँदो रहेछ। म त सक्ड, यस्तो छिटो बिहान हुँदो रहेछ त। ल ठिकै छ। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, all the way from Roing. Yes guys, अहिले चाहिँ म छु रोइङमा। एन्ड अब हामीको बिहान नै, बिहानको यहाँमा घाम 4 बजी, 3 बजी लागेको कि 3 बजी होला। अब त्यस्तो 4 बजी म उठ्दाखेरि त त्यस्तो थियो भनेदेखि त मेबी 3 बजे नै लाग्यो होला क्या। बिहान बहुत जल्दी हुँदो रहेछ, बहुत जल्दी। त्यही भएर अरुणाचल भन्छ के, अरुण उदय, सूर्य उदय। इन्डियामा सबसे फर्स्ट घाम कहाँ लाग्छ भन्दाखेरि त्यो चाहिँ हो अरुणाचल प्रदेश। सो अहिले चाहिँ हामीहरू छु रोइङको बजारमा। हेर्नु होला कस्तो घाम टन्टलापुर लागिरहेछ। तर पनि त्यस्तो त्यो घाम लागेर पनि त्यो सिलगढीवाला गर्मी चाहिँ छैन कि, यो सिमलावालाहरू जस्तो गरम गरम के, मतलब गरम पनि छ प्लस ठिकै पनि छ त्यस्तो टाइपको। अनि हामीहरू चाहिँ यहाँ छ लिडु टुर एन्ड ट्राभल्स। यहाँ रोइङ टु अनिनी, रोइङ टु अनिनी पालु काउन्टर अरे। अनि सुमोमा जाने होइन। अनि अनिनीको रोड यस्तो खतरा छ अरे कि, अनि हामीहरूको सुमो चाहिँ यो हो अरे, कसम भनेको यार। तर टार्जनले सक्छ भन्छ नि, यो सुमो होइन हाम्रो यो। दाजु पुग्छ नि यो सुमो अनिनी? हँ? यस्तो नभन, यो पनि खुला रहेछ, मैले अहिले हेर्दैछु। ए हो, म त बचपनदेखि उयो अरुणाचल बसेर आएको। मजाले। ल तपाईँले मलाई दामीले पढाइदिनु, कसम म मजाले भन्छु। यहाँबाट मतलब कति कति घन्टाको बाटो हो?
यो 7 आवर्सको।
7? 7 भनेपछि त्यो त गान्तोकभन्दा पनि टाढो रहेछ। गान्तोक 5.5को हो। 7, 7 घन्टा। अनि मलाई रोइङ चाहिँ एकदमै सफा लाग्यो के। यहाँमा स्वच्छ भारत अभियानको बहुत हर दोकानको सामने डस्टबिनहरू छ। हेर्नु, ठाउँै देखेर कति क्लिन लागेको होला तपाईँहरूलाई। अटो चल्छ, क्लिन के, clean and beautiful place. Let's go, जानुपर्ने हुन्छ अब। हाम्रो यो सुमोहरू यसरी उयो हुँदैछ। अनि इफ तपाईँहरू कहिले पनि अब अनिनी घुम्नु आयो भने, हामी जस्तो अब रोइङमा बसेको छ भने तपाईँहरू यो नम्बर चाहिँ टिपिराख्नु होला। अनि रोइङ टु अनिनी यो एउटा सर्भिस जाँदो रहेछ क्या। यो दुइटै सुमो मात्रै जान्छ कि के जान्छ, I don't know. तर हामीलाई नानाहरूले गरिदिनु भएको चाहिँ यही काउन्टर यो एउटै देख्यो। अनि गाडी पनि कम्ती रहेछ क्या, यति नै हिँड्यो गयो।
दिनुहोस्, दिनुहोस्। Hello guys.
ल, ल, ल। हाम्रो गाडीमा कतिजना रहेछ फुल?
बेसी छैन होला, 6-7 जना होला।
ए, 6-7 जना। अनि आउँदाखेरि चाहिँ गाडी कहाँबाट बुक गर्नुपर्ने हुन्छ?
कहिले आउने?
6, 7, 8।
मलाई नम्बर दियो।
ल, तपाईँको नम्बर लिन्छु ल।
म बुकिङ गरिदिन्छु अनिनीबाट।
ल। ओके। सो गाइस, फाइनली पर्खिँदा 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 6 बजी लिनु आएको, 7 बजी निस्क्यो गाडी। अनि गाडीको माथि त बापरे बाप, ट्रकमा पनि यति सामान आँट्दैन होला जति सामान हाले। हाँस्दैछ। पेट्रोल पम्प पुग्यो, अब नो भिडियो।
पेट्रोल हालेपछि हाम्रो यात्रा सुरु भयो रोइङदेखि अनिनीसम्मको। र अहिले चाहिँ मैले यो भिडियो किन भोइस ओभर गर्दैछ भने, तपाईँहरूलाई भ्यू पनि देखाउँछु र पछाडिबाट म एक्सप्लेन पनि गर्दै जान्छु भनेर क्या। जतिजना पनि प्यासेन्जर हुनुहुन्थ्यो, उहाँहरू सबैजना यति धेरै सपोर्टिभ र यति धेरै राम्रो क्या सबैजना। कुनै किन हो किन, अरुणाचलमा बसेपछि बस्ने मान्छेहरू पनि र बसिरहेको मान्छेहरू पनि अब कति धेरै डिफ्रेन्ट स्टेटबाट मान्छेहरू हुन्छ नि त, र त्यहाँ यहाँको लोकलहरूको दिल यति सफा हुन्छ, यति सफा हुन्छ गाइज। कुनै पनि केही प्रब्लम भएपछि पनि सल्भ गरिदिने, हेल्प गरिदिने है। बाटो त तपाईँहरूलाई म के भनौँ, बाटो त म अगाडि बताउँछु तपाईँहरूलाई।
के अरे? 65। सो गाइज, अलमोस्ट 1 घन्टा जस्तो हिँडेर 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 होइन, हामीहरू 65 भन्ने ठाउँमा पुगेको छ। बट यहाँमा पनि ब्रेकफास्ट गर्ने होइन, हामीहरू डाइरेक्ट निस्किने, किनकि 11 बजी पार गर्नुपर्छ। कुन चाहिँ ठाउँमा अरे?
हुल्ली र कानो।
हुल्ली र कानो, मतलब नाम चाहिँ यति उयो डिफिकल्ट डिफिकल्ट नेमहरू होइन। बट मलाई चाहिँ यहाँमा के राम्रो लाग्यो भन्दाखेरि यहाँको चाहिँ फरेस्टलाई यस्तो बचाएर राखेको छ। हेर्नु न, यस्तो घना फरेस्ट तपाईँले देख्नुभएको छ कहीँ? हेर्नु न, ड्याम्मै रुखले ढाकेको क्या। जो दिल्लीको के भन्छ उयो पल्युसन भन्छ नि, यहाँमा त जिरो लेभल होला। अनि अहिले चाहिँ हामी 65 भन्ने ठाउँमा आइपुगेको छ। थाक्यो गाइस, एउटा दोकान भेट्दैन। अनि हामीले यो बाटोमा नि सिर्फ तिनवटा गाडी क्रस गऱ्यौँ। वान, टू, थ्री, तिनवटा गाडी मात्रै आयो अनि आएको छैन। यस्तो बहुत बहुत खतरा रहेछ माथि बहुत क्या। अनि यस्तै छ ठाउँ, ब्युटिफुल, तर बहुत ब्युटिफुल। भन्ने गर्छ नि, हरेक ठाउँको आफ्नो ब्युटी हुन्छ भनेर। मजा आइरहेछ, मजाको है, पिस, एकदम पिस भएर बसिरहेछ। अनि अब जाँदैछौँ हामीहरू, हेर्दै गर्नु होला भ्लग। हिउँ चाहिँ खतरा पर्छ होला। यहाँको यस्तो स्टोरहरू रहेछ, पानीको धारा यस्तो रहेछ। वाउ, कति क्युट है, हेर्नु न, चिटिक्कै। हिउँ खतरा पर्छ होला। टिनको घर। वाउ!
यहाँ देखो ना, अरुणाचली किचन देखो, क्या नजारा है।
वही तो। अरुणाचलमा चाहिँ गाइस किचनको चुल्हा बिचमा हुन्छ। यहाँ हेर्नु, यी फ्लोर चित्राको ब्याम्बु, अनि यहाँमा आगो जलिरहेको हुन्छ, राउन्ड बसेर खाने गर्छ। भ्यू हेर्नु न। अनि मजो के प्याक गर्यो?
पराठा।
ओइल।
रास्तामा खानुको लागि।
ब्रेकफास्टमा पराठा मात्रै अरे?
पराठा, म्यागी, भात। लेकिन यहाँ रुकने छैन, वो रास्ता बंद हो जाएगा।
हाँ, उसले हम लोग तो नहीं रुकेगा। आगो हेर्नु न, कस्तो मजाले जलिरहेको छ। चाहिँ स्टोर। हजुर? अरे मलाई वास तपाईँको उता हेर्नु, 65। तपाईँको त्यो जो सामान यति ढिलो गर्यो, उनीहरूले त खानु थाल्यो त्यहाँ। उनीहरूको सामानको लागि गाइस यति पर्ख्यो होइन, उहाँले भनिरहेको थियो कि न केही नखानु, सिर्फ वासरुम गर्नु, खानु थाल्यो। जाउँ, जाउँ, जाउँ।
हल्का वासरुमहरू जानुको लागि गाडी रोकेको थिएँ, तर मान्छेहरू हाम्रो लाइक हामीसँग नै अब कम्बाइनमा हिँड्ने अङ्कल आन्टीहरूले चाहिँ ब्रेकफास्ट खानु थालेछ है। अनि त्योपछि किन ड्राइभर दाइले चाहिँ नखानु ब्रेकफास्ट भनेको थियो भन्दाखेरि, किनकि रोड कन्स्ट्रक्ट भइरहेको रहेछ अनि टाइम एन्ड टाइम टेबलमा हिँड्दो रहेछ है। सो त्यही भएर नखानु भनेको थियो, तर उहाँहरूले खानु थाल्यो। अनि त्योपछि फेरि उहाँ ड्राइभर दाइ जानुभयो अनि बोलाएर लिएर आउनुभयो है।
रोडको कन्डिसन त तपाईँहरूले देख्नु हुँदैछ होला। एकदम मुटु सानो छ भने चाहिँ तपाईँहरू नआउनु होला अहिले है। रेनी सिजनमा त झन् अलिकति एभोइडै गर्नु होला। तर जति दुःख छ नि यो जर्नी गर्दा, पछि गएर तपाईँलाई त्यस्तै आनन्दको नजारा सबै कुरा हेर्नु पाउँछ क्या। मलाई त कुनै किन हो किन, म अगाडि सिटमा बसेपछि चलाउने दाईहरूलाई चाहिँ निन्द्रा लाग्छ भनेर म कहिले पनि सुत्दैन क्या। मेरो बानी नै छ यो। अनि म यसै पनि नयाँ ठाउँ हेर्नु जाँदाखेरि, अब जाँदैछौँ भन्यो भने म कहिले पनि सुत्दैन, किनकि मलाई हर एक मोमेन्टको लाइक मजा लिनु मजा लाग्छ क्या। अनि कति धेरैजना तपाईँहरू सुत्नुहुन्छ गाडीमा, कतिजना सुत्नु हुँदैन, कमेन्ट गर्नुहोस् होला है। रोड कन्डिसन चाहिँ जबसम्म अब फर्स्ट फर्स्टमा त एकदमै राम्रो थियो है। अब के भन्नु, फ्लक्चुएट वाला रास्ता भन्नु सक्छ तपाईँलाई, कहिले प्लेन पाउँछ त कहिले एकदमै नराम्रो पाउँछ, कहिले एकदमै खतरनाक अब हुन्छ नि मुटु नै अब भगवान्को याद गर्नेवाला बाटो पनि पाउँछ। तर उहाँहरूको लाइक कन्फिडेन्स अनि उहाँहरूको अब चलाउने स्किलले होला, उहाँहरूको 8-9 वर्ष भइसकेको अरे यही बाटोमा हर रोज कुदाउँदा, हिँड्दा है। सो उहाँहरू एकदमै धेरै एक्सपिरियन्स र जो हामीसँग हुनुहुन्थ्यो नि, ओ my God, यस्तो राम्रो मान्छे मैले जिन्दगीमा देखेको पनि थिएन।
गाइस, कसम बोल्नु हालतमा पनि छैन हो, यस्तो भोक लागिरहेछ, यस्तो यस्तो भोक लागिरहेछ। अनि 1 घन्टाभन्दा पनि बेसी भइसक्यो होला। कहाँ छ भन्दाखेरि
अनि नि 100 छैन, अहिले 103 पो देखाउँदैछ।
हँ?
103 पो देखाउँदैछ। अघि 100 देखाउँथ्यो नि, होइन?
अनि त्यसपछि बोल्नेको हालतमा छैन गाइस। अनि खाना खान कहिले पुग्छ भन्छ होइन, यो टर्निङ, यो टर्निङ, यो टर्निङ, यो टर्निङ गरेर 1 घन्टा भएन निर्मल चाहिँ भन्नु त। कसम भनेको बिहान पनि ब्रेकफास्ट खानु दिएन, त्यहाँ कहाँ जाममा फस्छ यताउता यताउता कुनै के कुनै के भनेर खाएन हामीले। उसको गुगल रिभ्यू छ भने गाइस 1 स्टार पनि दिँदैन म, माइनस गरिदिन्छु। आयो जिस्केको गाइस, मजा आइरहेको छ।
हमको फोन करो।
अब चाहिँ
अभी जैसे ये कितना बज गया अभी? 12 बज गया, 1:20 ऐसा में 1:30 ऐसा में फोन करो, भूल जाएगा नहीं तो हमको। नहीं, जस्तो जो भी हो 1:30 बजे फोन करो, हमको तो सामान भूल जाने तो फिर बहुत ज़्यादा सामान है रास्ता का, भूल जाएगा।
आम्मा, फाइनली आइपुग्यो हेल्मु होटल अरे, यल्मु होटल। यो चाहिँ लुक, यो चाहिँ कस्तो मनपर्छ क्या मलाई यस्तो यो चित्रको घरहरू।
खसी अनि ब्रोइलर छ अरे।
हँ?
खसी र ब्रोइलर।
ओ सरी।
म अन्डा खाने है?
हँ?
अन्डा खाने है? अन्डा
म त मासु भातै खान्छु। तर खाना अन्डा भात। गाइस, यस्तो भोक लागेको छ कि गाइस, अघि मैले भनेको थिएँ है तपाईँको गाडी मेन्चुका पो अरे आनिनीसम्म पुग्छ भनेको होइन। भन्छ नि एउटा कहावत, "Don't judge a book by its cover." त्यो चाहिँ हो। कहिले पनि बुक कभर हेरेर बुकलाई जज नगर्नु है। सबसे अगाडि चाहिँ हामीहरू छौँ नि फेरि अहिले सबलाई पार गरेर। अनि रोड त म तपाईँहरूले देख्नु भइसक्यो होला भिडियोमा, बाप रे बाप, बहुत खतरनाक रोड थियो अरे।
एक बोइलर राइस और एक राइस, एक अंडा राइस, लेकिन दो दो अंडा था, प्याज डाल के ऑमलेट बना दो। दुई जग्गा खाना हो, एउटा चाहिँ ब्रोइलर।
लोकल छैन?
मलाई ब्रोइलर होइन, मलाई चाहिँ दुईटा अन्डाको अमलेट कि प्याज हालेर ल।
निर्मल जो, how was your like experience, journey experience?
Life is not always comfortable.
होइन, तर बाटो चाहिँ मतलब पुरा चेन्ज हुँदो रहेछ है रुट। कहिले बाटोमा त फेरि यति बेसी ढुङ्गा के, मतलब ढुङ्गा त नि गाइस यस्तै चाना मटर छरेको जस्तो क्या, यति बेसी ढुङ्गा। यसो रेनी सिजनमा चाहिँ म त्यही
6:30मा हिँडेर चाहिँ अहिले लन्च गर्दैछ हामी। कति बज्यो?
12, 12:30। धन्न निर्मल जोजोले अघि दुईवटा रोटी चाहिँ खाएको थियो त्यहाँ, नभए त यो ब्याग किनौँ न निर्मल जो हामीले पनि।
यहाँको लोकल ब्याग रहेछ नि त यो। कस्तो देख्ने रहेछ यो। पक्रिनु त। इसको क्या बोलते हैं?
हाँ, local bag.
Local bag.
हाँ। ट्रेडिशनल बैग है वो।
ट्रेडिशनल है ना?
टोट ब्याग टाइपको रहेछ कि। यो त हर जग्गामा हुन्छ अरुणाचलमा।
ये तो यही लोकल लोग बनाते हैं ना?
केले भन्नु त, त्यो पनि ढक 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 हान्छ क्या, एउटा यस्तो आन्टीहरू बस्छ नि, ढक ढक। पहिला पहिला आमाले पनि बनाउँथ्यो क्या यस्तो ब्यागहरू।
अच्छा दिख रहा है कैमरा में ना?
मलाई पनि कलर पनि राम्रो लाग्यो क्या। चङ्गा। के बात सनम चाहिँ यहाँ रहेछ। हेलो गाइस गर्दै बिहान त बहुत हामीलाई ब्रेकफास्ट भी नहीं खिलाया और डाइरेक्ट लेके आए, पर ठीक ही हुआ, ब्रेकफास्ट खाएगा तो जाममा फँस्थे नि।
हाँ, लेट होगा ना। ये डाइटिंग आप लोग थोड़ा थोड़ा शरीर मेंटेन के लिए ऐसा टाइम में खाना खाना।
गाइस, वो चाहिँ बहुत कूल।
अनिनी में गर्लफ्रेंड मिलने का बहुत देर
जल्दी हो रहा है इसको।
मिलते हैं गाइस अनिनी में।
गाइस, होइन, ऊ चाहिँ मतलब हुन्छ नि, रमाइलो मान्छे क्या एउटा नि, उयो गर्दै क्या, अनिनी सबैभन्दा अगाडि हामीहरू छ, अनि सबैजना जाममा फस्यो क्या, अनि उसलाई चाहिँ याद रहेछ नि त त्यहाँ।
फर्स्ट हामी पुग्छ है अनिनी।
अब पुग्छ अरे हामीहरू।
फर्स्ट अब हामी।
2 बजे त हामीहरू अनिनी पुग्छ।
फर्स्ट हामी रहेछ।
अँ, सबसे फर्स्ट हामीहरू। अन्त अगर त्यहाँको गाडीमा त पुलिसले आइएलपीहरू चेक गरेर, आइएलपीहरू चाहिँ बनाएर आउनु है गाइस, पुरा बाटोबाट आइएलपी चेक हुन्छ। अनि प्लस यता के अरे बाटो पनि अब त्यस्तो, अब चाहिँ पानी झरीमा चाहिँ सायद नै आउनु होला है निर्मल सर? बाटोको कन्डिसन चाहिँ अलिकति।
पानी झरीमा road condition is not good.
Not good.
हामी चाहिँ अलिक लकी भएर जाम लाग्यो।
अनि तपाईँहरूको मुटु सानो छ भने पनि नआउनुहोस्। मुटु सानोवाला मान्छे चाहिँ रोड हेरेर रोडाक्स हुन्छ। It's very, very, very like off road भने। ओ, यो युट्युबरहरूले आफ्नो आफ्नो आएर बेजहरू लगाइदिन्छ, इन्डियन यो युट्युबर्सहरू। तपाईँहरू सबैजना गएर चेक गर्न सक्नुहुन्छ राइडर्सहरूको, हेर्नु न। इफ कोही राइडर्सले मेरो भ्लग हेर्दैछ भने, ये आप लोग का राइडर। ओ वाओ, छनाछन चिकन। वाह निर्मल जो, चिकन इतना टेम्पटिंग दिख रहा है।
एक अलग से छोटा सा हो ना, ये ज्यादा होगा, अलग से।
वाओ गाइस, लन्च त दामी। मलाई त चिकन मन पर्यो, तपाईँले किन नखाएको? I don't know यो प्लेसको नाम, अनि म तपाईँलाई डिस्क्राइब गर्नु सक्दिनँ कि
ये जगह का नाम क्या है? ये जगह का नाम क्या है? रल्ली।
रल्ली, रल्ली, रल्ली भन्ने ठाउँ रहेछ। रल्लीमा पनि लेखेको थियो रहेछ, एक गाँस खानुको निवाला। कस्तो तातो तातो क्या भात पनि फेरि।
लोकल है?
लोकल। अनि होटलको नाम चाहिँ यल्मु होटल रहेछ।
आप खाना नहीं खाएंगे दीदी? खाना नहीं खाएंगे?
नहीं खाएंगे।
ओ, अच्छा, अच्छा।
यहाँ लिम्बू प्याज है।
उयो छ, चिसो पानी छ?
हजुर।
बोतलको
चिसो पानी बोतलको।
छ।
दिनु।
दुईटा दिनु, एउटा?
एउटा। फेरि बोजूको फेस पनि कहीँ देखेको देखेको जस्तो सिमिलर क्या। निर्मल जो, टेस्ट गर्नु न चिकन। लिनु। लिनु न। धन्यवाद। गाइस, भात चाहिँ टप नच, 1 मिनटमा खाइदिएँ होला मैले। ल, घरको जस्तो खाना के भयो। यता बिही बनाएको रहेछ, आलु फ्राई अनि मासु, दाल, यस्तो खायो, कस्तो टेस्टी। तपाईँहरू पनि कहिले यल्मु होटल आएपछि चाहिँ यहीँ खानु होला है खाना चाहिँ नि निर्मल जो, दामी। अरू त होटल पनि छैन, अप्सनै छैन, यहीँ खानु पनि के भन्नु, यहीँ हो एट the and, होइन? अप्सनै छैन अरू। मजा लाग्यो। अब फेरि जर्नी स्टार्ट, अब यहाँबाट अझै 2 घन्टा। यहाँबाट त राम्रै हो, अब त्यो हाइवे हो नि त यो। अब के भन्छ, यहाँबाट अझै 2 घन्टा लाग्छ अरे। अब चाहिँ खायो, अब टन्न सुत्दै जान्छ अब। म त सोचेको थिएँ पछाडिको मान्छेहरू उयहीँ उयहीँ खाली हुन्छ होला भनेर, तर भएन, अझै छ अरे उनीहरूकै पुग्नु 1 घन्टा जस्तो। त्योपछि उनीहरू खाली भएपछि चाहिँ म पछाडि बस्नु जान्छु क्या, अगाडि यति गाह्रो हुँदो रहेछ है। थाक्यो म त आज नै।
वाउ गाइस, कस्तो सुन्दर। I don't know यहाँ यो ठाउँको नाम के हो, बट यहाँमा अब पुरा सामानहरू झराउनु एकदम धेरै टाइम लाग्छ नि त। सो त्यही भएर हेर्नु न यहाँ खोला। ओ गड, मेरो क्यामेरा नै ब्लर भयो क्या। यहाँबाट चाहिँ यति यहाँ स्ट्रेट यहाँमा उयो राखेको रहेछ नि त जाली, त्यही भएर देख्नु पाउँदैन क्या। यहाँबाट देखाउँछु म तपाईँहरूलाई ल। हेर्नु कस्तो सुन्दर है। वाह, बाटो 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 यति सुन्दर भएर बसिरहेछ। अहिले चाहिँ फाइनली कहीँ हामीहरू पुग्यो जस्तो लाग्ने क्या। अब हिँडे पुग्दै पुग्दैन यार गाइस, बेलुकै हुनु लागिरहेछ। बहुत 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 उयो गर्यो, बहुत खतरा जर्नी थियो यो। बहुत ब्युटिफुल यार। पुरानो पुल चाहिँ यो रहेछ, यो नयाँ पुल। भाइजान, कैसा हो रहा है आपका सफर? अनुहार हेर्नु न, यहाँ हेर्नु त, बोल्ने का हाल भी नहीं है, बेहाल हो चुका है निर्मल जोजो भी। गाइस, तपाईँहरूले देख्नु हुँदैछ होला होइन, अनुहार त मातेको मान्छे जस्तो भइसक्यो होला, यति टायर्ड भइसकेको छु होइन। तर पनि भ्यू चाहिँ यस्तो ब्युटिफुल ब्युटिफुल आउँदैछ कि सुत्नु नै मन लाग्दैन। जस्तो कि अब म यसको बाद तपाईँहरूलाई एउटा भ्यू देखाउँछु होइन। अहिले चाहिँ हावा पनि यस्तो मजा आइरहेछ, सुरुरु क्या मजा लागेको क्या। पहाड पहाड मात्रै छ तर पनि यस्तो सुन्दर, यस्तो सुन्दर। अनि हामीहरू खाना खाने ठाउँबाटको बादबाट चाहिँ बाटो यस्तो राम्रो के, मक्खन यस्तो बाटो मात्रै पाउँछ। यस्तो खाना खानुको बादबाट चाहिँ यस्तो बाटो, यस्तो मजा आइरहेछ है, यस्तो मजा आइरहेछ। लाइक जति पनि बिहानको त्यो उयो थकाइ छ नि, जति हामीहरू आनिनीको नजिक पुग्दैछ, जति नजिक पुग्दैछ त्यति हामीहरू अब के भन्नु यार, लाइक चेन्ज एभ्रिथिङ, सबै कुरा चेन्ज हुँदै जाँदैछ क्या। मलाई त फिलै भएको छैन कि right now I am in India क्या, म कुनै अरू कन्ट्रीमा छु है निर्मल जो, अरू वर्ल्ड अरू कन्ट्रीमा छ जस्तो। अब जङ्गलको कुरा गर्नुपर्दा यस्तो थिक फरेस्ट हेर्नु न, आमामामा यस्तो यस्तो फरेस्टहरू चाहिँ म कति भन्नु कि हर जग्गा म जान्छु नि, हर जग्गाको आफ्नो ब्युटी छ क्या। मलाई आनिनी साइड आउँदाखेरि चाहिँ मैले एउटा कुरा रियलाइज गरेँ। अब एभ्रिथिङ सबैजनाले एउटा नै कुरा रियलाइज गर्छ होइन, रिल्स अरे एउटा कुरा के छ भनेदेखि आनिनीको पहाडमा चाहिँ पानी चाहिँ बहुत रहेछ क्या। हर जग्गा वाटरफल, हर जग्गा, हर जग्गा, हर एक जग्गा वाटरफल क्या। के भयो अरे? ऊ चाहिँ बेस्ट है। ओइ, तिम्रो टार्जनको नाम के हो? आजबाट तिम्रो गाडीको नाम के भयो? टार्जन। गाइस, अबबाट चाहिँ ब्रदरलाई देख।
Don't judge a book by its cover.
यस्तो सुन्दर। Look at the view guys, क्या सुन्दर देख्दैछ। Welcome to Anini. आइपुग्यो है सर, let's go. बा कस्तो सुन्दर यार। हो गया, थक गया।
थक गया, पूरा थक गया।
वाह, कस्तो दामी रहेछ है। पहाड़ों के बीच में मेरा एक घर है भने जस्तो, पहाड़ों के ऊपर। वाह, कस्तो प्रिटी, क्या दामी देख। आज हाम्रो स्टे। हेलो एभ्रिवान, हामीहरू चाहिँ लाइक मतलब के भन्नु नि, मलाई म यति धेरै हिल स्टेसन घुमिसकेको छु होइन, लाइक पैदा नै हिल स्टेसनमा भएको, बट आनिनी जस्तो like beautiful hill station, like beautiful भी के भन्नु, युनिक हिल स्टेसन के अलग्गै ब्युटी। लाइक भन्थ्यो कि आनिनीलाई जन्नत भन्छ भनेर, रियली आनिनी चाहिँ जन्नतै हो के गाइस। यस्तो ब्युटिफुल, कसम भनेको के, म क्यामेरामा त तपाईँहरूलाई के देखाउनु, कस्तो देखाउनु, म मेरो रियाक्सन is like, मेरो रियाक्सन नै केही दिनु सकेको छैन, बट जे भी होस् म तपाईँहरूलाई क्यामेराबाट देखाउँछु। ओ my goodness, यस्तो ब्युटिफुल छ, यस्तो ब्युटिफुल छ। Look at the view. यो चाहिँ लाइक हाम्रो उयो के भन्छ, हाम्रो होमस्टे यहीँ छ नि अनि thank you. बिचरा उहाँ यत्रो ड्राइभ गरेर पनि, थाकेर पनि, तर पनि हामीलाई घुमाइरहेको। निन्द्राले होइन झ्याप झ्याप भइरहेछ है। अब एक बोतल बियर खाइदियो भने तिमी फ्रेस भइहाल्छ, निन्द्रा सिन्द्रा गायब हुन्छ। यो निर्मल जोजो चाहिँ अघिदेखि घोडाकै पछाडि भाग्दै एक लात हानेर चाहिँ बेहोस गरिदिन्छ अहिले त्यो घोडाले, म झुट भनेको होइन, कसम। आयो। Wow, guys, such a beautiful place. अनि एकदमै धेरै धेरै माया छ। तपाईँहरू पनि आनिनी लाइफमा कहिले भिजिट गर्नु होला। कति मैले नि आउँदै आउँदै बाटोमा देखिरहेको थिएँ, उयो क्या, अलिक युनिक वाला स्टाइल हुन्छ नि, त्यो क्या, साइनबोर्डहरू पनि कस्तो विदेश। ओ, म त यस्तो लागेको छैन कि right now I am in India. म नि इन्डियाबाट अर्को कन्ट्री उयो ट्रान्सफर भयो जस्तो लागिरहेछ। यस्तो यो पहाड त झन् कस्तो सुन्दर। अनि जो तपाईँहरूले welcome to Anini अघि देखेको थियो नि, अहिले चाहिँ हामीहरू त्यहाँ छौँ क्या, आनिनी लेखेको ठाउँमा क्या। गाइस, आनिनी आउनु पर्ने हुन्छ लाइफमा। मैले भन्छु नि, विदेश घुम्नु जानु जरुरी नै छैन, इन्डियामा नै यस्तो ब्युटिफुल ब्युटिफुल ठाउँ छ। कसम, मैले कहाँ कहाँ भन्छ नि, यो के भन्छ, हामीहरू उयो के अरे, के भन्थ्यो यो, के भन्थ्यो तपाईँले? सिङ्गापुर के अरे, विदेशको होइन, विदेशको के अरे, स्विजरल्यान्ड जस्तो लाग्यो अरे क्या निर्मल जोजोले। यस्तो ब्युटिफुल हेर्नु न। ओजी लभ। If तपाईँहरू लाइफमा आनिनी आइन त केही आइन, कसम, साँच्ची झुट भनेन। यति हेर्नु न यहाँ फुटबल ग्राउन्ड, यस्तो क्युट, यस्तो प्रिटी प्रिटी ठाउँ। अनि यहाँमा चाहिँ तपाईँहरूलाई म एउटा कुरा भनिदिइहाल्छु, एयरटेलको नेटवर्क चाहिँ मजाले टिप्दो रहेछ। सो एयरटेलको सिम चाहिँ जसरी पनि लिएर आउनु, अरू चाहिँ थाहा भएन, तर एयरटेल सिम चाहिँ लिएर आउनु। अनि यो चाहिँ एउटा कस्तो सुन्दर फोटो खिच्ने ठाउँ हो, हेर्नु न। ए, कस्तो राम्रो देखेको है। म त के देखाउँ के नदेखाउँ यस्तो भयो क्या। 5 मिनट्स ल, म एकछिन यो तल गएर आइहाल्छु। कस्तो देख्दो रहेछ यो तल। फुलहरू हेर्नु न, कस्तो दामी। एयरपोर्ट हुनुपर्थ्यो कि आमा है, एयरपोर्टमा त छ होला हेलिकप्टर। ओ, हेलिप्याड पनि रहेछ यहाँ, हेलिकप्टर पनि उड्छ। वाह, लाइफ चेन्ज भइहाल्यो नि, ठक्कै हाम्रो स्विमिङ पुल भएको भए। Oh my goodness, so beautiful. यहाँको ओनर को होला है? कति लकी, हर रोज बिहान यस्तो मर्निङ भ्यूबाट उठ्नु पाउँदा। जर्नी जति गरेर, जर्नी गरेर थाकेको हुन्छ नि, यहाँ पुग्नुको बाद तपाईँहरूको कसम त्यो थकान मेटिन्छ नि, म त्यही भन्छु, साँच्चीको थकान मेटिन्छ। तपाईँहरूले सब कुछ बिर्सिनुहुन्छ, सब कुछ, everything, everything. Oh my God.
Worth coming, worth coming.
यति स्ट्रगल गरेर आएको सब, यस्तो ब्युटिफुल ठाउँ आउँदा त चुमेश्वरी पर्फर्मेन्स दिइहाल्नु पर्ने हुन्छ गाइस। अब त मलाई त नि त्यो थकान पनि मेटिसक्यो क्या। I just love it.
Beautiful.
Beautiful. बहुत सुन्दर छ यार गाइस, it's paradise. आप प्याराडाइज बोल सकते हैं इसको।